अमेरिकाको भिजा लिनका लागि बन्ड अर्थात् धरौटी राख्ने बारे त तपाईँले थाहा पाइहाल्नुभयो। अब नेपालमा स्थायी रूपमा नै लागू गर्ने भनिएको छ र मिनिमम $10,000, $15,000 अथवा $20,000, त्यो चाहिँ मान्छेको स्थिति हेरेर, परिस्थिति हेरेर, उसँगको इन्टरभ्यूको कुराकानीको क्रमका सिचुएसनहरू, प्रमाणहरू हेरेर जारी गर्न सक्ने भनिएको छ। त्यसो त कतिपयलाई बन्ड बिना पनि भिजा दिन सक्छ है, फेरि बन्ड बिना भिजै दिँदैन भन्ने छैन, तर चान्सेस चाहिँ अब बन्ड माग्ने एकदमै बढेको छ, किनभने यसलाई स्थायी बनाइएको छ। त्यो सँगसँगै अर्को एउटा अचम्मको न्युज चाहिँ के आएको छ भने अब इमिग्रेन्ट भिजा भयो तपाईँको भने पनि तपाईँले बन्ड तिर्नुपर्ने हुनसक्छ है। यही अगस्त 7 तारिकबाट अमेरिकाका प्रमुख सहरहरूमा नेपालमा सुपरहिट भएको फिल्म लाली बजार भव्यताका साथ प्रदर्शन भइरहेको छ। त्यो चाहिँ कस्तो खालको बन्ड भनेदेखि पब्लिक चार्ज बन्ड, अर्थात् तपाईँ ग्रिन कार्ड लिएर अमेरिकामा आउँदाखेरि पनि तपाईँले बन्ड धरौटी राख्नुपर्ने हुनसक्छ। जुन धरौटीमा चाहिँ के हुनसक्छ भने तपाईँ अमेरिका गएर केही जानी तपाईँले निश्चित समयभित्र पब्लिक चार्जहरू, यहाँको गभर्मेन्टको बेनिफिट्सहरू जुन पभर्टी लाइनभन्दा तलका मानिसहरूलाई दिएको हुन्छ त्यो क्लेम गर्नुभयो, त्यसको लागि अप्लाई गर्नुभयो भने तपाईँले राखेको धरौटी जफत हुने त्यो खालको एउटा नयाँ नियम आउँदैछ। हेर्नुहोस् त कति कडा बनाउँदैछ। यो नयाँ नियमको बारेमा यहाँलाई बताउनुभन्दा अगाडि नेपाली फिल्म लाली बजार अमेरिकाका विभिन्न ठाउँमा चलिरहेको छ। तपाईँ हामीलाई कहाँबाट हेरिरहनु भएको छ? तपाईँको नजिकैको सिनेमा घर, विशेष गरेर सिनेमार्क अथवा रिगलमा अथवा मार्कसमा लाली बजार केही दिनको लागि मात्रै चलिरहेको छ। सो प्लिज यदि हेर्नुभएको छैन भने हेर्नुहोला। This is one of the best movies I have ever watched. अब यो अमेरिकाको इमिग्रेसनको पब्लिक चार्ज बन्ड के हो त, यसको बारेमा कुरा गरौँ। अगस्तको 5 तारिकबाट युएस डिपार्टमेन्ट अफ स्टेटले इमिग्रेन्ट भिजा एप्लिकेन्ट्सका लागि पब्लिक चार्ज बन्ड सम्बन्धी नयाँ गाइडलाइन्स सार्वजनिक गरेको छ। हाल यो पाइलट प्रोग्राम अन्तर्गत केही सेलेक्टेड इमिग्रेन्ट भिजा केसमा मात्रै प्रयोग भइरहेको छ। कन्सुलर अफिसरले कुनै एप्लिकेन्ट भविष्यमा गएर युएस गभर्मेन्टको लागि आर्थिक भार बन्न सक्ने सम्भावना देख्यो भने त्यो अवस्थामा बन्ड माग्न सक्छन्। महत्त्वपूर्ण कुराहरू के के हो त भन्दाखेरि सबै इमिग्रेन्ट भिजा एप्लिकेन्टले बन्ड तिर्नु पर्दैन। नम्बर 2, कन्सुलर अफिसरले आवश्यक ठान्नेमा मात्र एप्लिकेन्टलाई बन्डको सूचना दिनेछ। नम्बर 3, बन्डको रकम केस बाई केस निर्धारण हुनेछ। नम्बर 4, अहिलेको लागि डिपार्टमेन्ट अफ स्टेटले कुनै फिक्स सामान्य रकम तोकेको छैन। नम्बर 4, भ्यालिड भइसकेको भिजालाई यसले स्वत असर गर्दैन। नम्बर 5, बन्ड पुरा गरेपछि र अन्य इलिजिबिलिटी पुरा भएमा पहिले पब्लिक चार्ज आधारमा रोकिएको इमिग्रेन्ट भिजा पनि जारी हुन सक्छ। विशेष गरेर नेपालबाट युएस इमिग्रेन्ट भिजा प्रक्रिया गरिरहेका फ्यामिली बेस्ड एप्लिकेन्टहरूका लागि चाहिँ यो विषय लागू हुन सक्छ। ल हेर्नुहोस् है, अब तपाईँहरू अलिकति बढी केयरफुल हुनुपर्छ। जसले फ्यामिली बेस्ड ग्रिन कार्ड गरिरहनु भएको छ अथवा नेपालबाट, अहिले त पद छ तर यो पद चाँडै नै खुल्छ, डेफिनेटली केही हप्ता महिनाभित्रमा नै खुल्ने भनेर खबरहरू आइरहेका छन् र यो खुल्ने बित्तिकै पनि अब सिधै तपाईँलाई भिजा दिने सम्भावना कम रहन सक्छ। यदि त्यहाँ स्थितिहरू हेरेर तपाईँले पब्लिक चार्ज लिन सक्ने जस्तो देखियो, अर्थात् यहाँबाट स्पोन्सर गर्नेहरूको चाहिँ तपाईँको इन्कम कम देखियो अथवा ट्याक्स फाइलिङहरू कम देखियो भने त्यस्तो अवस्थामा चाहिँ पब्लिक चार्ज लिन सक्छ है भनेर बन्ड लिन सक्छ है। यसको लागि पनि तपाईँहरू तयारी रहनुहोला। एकदमै टफ भइरहेको छ अमेरिकाको इमिग्रेसन। यस्तै यस्तै सम्बन्धी अपडेट र जानकारीको लागि चाहिँ the STV टाइम्सलाई फलो गर्न नबिर्सनुहोला। हाम्रो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। धन्यवाद।